पहिलो कुरा त अब यो लकडाउन गर्नु भनेकै नै सबैभन्दा ठुलो धोका हो। दोस्रो कुरा अब जबरजस्ती कसैलाई डायग्नोसिस गर्नुपर्ने कारण के? अब तेस्रो कुरा चाहिँ यो क्वारेन्टाइन, अब मास्क लगाएर हिँड्नुपर्ने, सासै फेर्न नपाउने, अब यसको स्वास्थ्यसँग कस्तो रिलेसन छ? अब यिनीहरूले त स्वास्थ्यमा प्रतिकूल असर पार्ने हो, लकडाउनले पनि प्रतिकूल असर पार्ने हो, अब त्यस पछाडि मास्क लगाएर पनि प्रतिकूल असर पार्ने हो, अनि क्वारेन्टाइनमा बस्दाखेरि पनि प्रतिकूल असर पार्ने हो। यी सबै चिजले मृत्युको मुखमा धकेल्ने हो।
आदरणीय दर्शकवृन्द नमस्कार। लकडाउनको समय छ र यति बेला हामी सबै विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को कारणले घरैमा बन्द हुन बाध्य छौँ र यो रोगको, यो पेन्डेमिकको कारणले यसो गर्न जरुरी पनि छ। म चाहिँ आज अलिकति फरक हिसाबले यो कोरोना भाइरसलाई चाहिँ को विषयमा चाहिँ छलफल गर्न गइरहेको छु। मसित चाहिँ आज प्राकृतिक चिकित्साका एकजना चिकित्सक हुनुहुन्छ जो चाहिँ एमएससी हुनुहुन्छ योग थेरापीमा। उहाँ चाहिँ हास्य योग लाफ्टर थेरापीको पनि टिचर हुनुहुन्छ। डाक्टर पूर्ण शाही आज मसँग हुनुहुन्छ। हामी अलिकति प्राकृतिक चिकित्सा, योग र हास्य योगको हिसाबले कोरोना भाइरसलाई आज बुझ्नेछौँ। डाक्टर साहब, यहाँलाई नागरिक अनलाइन टिभीको यो आजको हाम्रो अनलाइन बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद हजुर।
डाक्टर साहब, तपाईँ चाहिँ प्राकृतिक चिकित्साको एउटा डाक्टर हुनुहुन्छ, चाहिँ यो हास्य therapy, laughter is best medicine जुन भनिन्छ त्यसको टिचर पनि हुनुहुन्छ। यो क्षेत्रमा लामो समयबाट काम गर्दै आउनुभएको छ। अहिले विश्व नै चाहिँ कोरोना भाइरस कोभिड-19 भन्ने नयाँ भाइरसको कारणले गर्दाखेरि एकदम त्राहिमाम भएको अवस्था छ। हाम्रो देश नेपाल पनि लकडाउनमा छ। तर तपाईँको तर्क के रह्यो भन्दाखेरि लकडाउन नै चाहिँ ठुलो समस्या हो यो रोगसित लड्नको लागि, लकडाउनले नै समस्या धेरै सिर्जना गरिराखेको छ भन्नुहुन्छ डाक्टर साहब। कसरी हाम्रा दर्शक श्रोताहरू जसले तपाईँलाई हेरिराखेका छन्, सुनिराखेका छन्, उहाँहरूलाई प्रष्ट बुझ्ने भाषामा बताइदिनुहोस् डाक्टर साहब।
अब यहाँ कोरोनाको जुन किसिमको एउटा नाममा आतङ्क फैलिरहेको छ विश्वभर, अब कोरोनाको चाहिँ आतङ्क त मैले केही पनि देख्दिनँ। अब कोरोनाको नाममा चाहिँ आतङ्क फैलिरहेको छ, जसको कारणले मानिसहरूलाई एकदमै त्रसित बनाइरहेको छ। अब कैयौँ नर्स डक्टरहरूले समेत सुसाइड गर्दै आत्महत्या गरे। अब फ्रान्सतिर कता एउटा मिनिस्टरले नै आत्महत्या गर्दै, अब कस्तो खालको चाहिँ एउटा सन्तास एउटा सुनियोजित ढङ्गले फैलाइएको छ। ओके, अब कोरोना भनेको त एउटा सिम्पल भाइरस हो, अब जुन रुगाखोकीमा पर्दछ।
हजुर
अब कोरोनाबाट त हामी हजारौँचोटि अब सङ्क्रमित भइसकेको होला।
डाक्टर साहब, यसलाई साधारण भाइरस पनि कसरी भन्ने?
अब
यो पेन्डेमिक भनेर विश्व स्वास्थ्य सङ्गठनले घोषणा गरिसकेको छ अनि यत्र मान्छे लाखौँ, 3 लाखभन्दा ज्यादा मान्छे मरिसकेको अवस्था छ। नेपालमा पनि त्यो सिलसिला सुरु भइसक्यो। यसलाई सामान्य भाइरस कसरी भन्न सकिएला? ल तपाईँ आफै भन्नुहोस् त।
होइन, एभ्री इयर अब यही त भ्रम सिर्जना गरिएको छ। 5.5 महिनाको पिरियडमा 3 लाख मान्छेहरू मरेका छन्, जबकि अब एभ्री इयर 3 लाखदेखि 6.5 लाख WHO को रिकर्ड अनुसार, तथ्याङ्क अनुसार, मेरो तथ्याङ्क या अरूको तथ्याङ्क होइन, उहाँहरूकै तथ्याङ्क अनुसार प्रत्येक वर्ष 3 लाखदेखि 6.5 लाख मान्छेहरू यो रुगाखोकीबाट मर्ने गर्दछन्। अब 3 लाख मात्र मान्छे मरेका छन्, अब 6.5 लाखसम्म पुग्छ भने पनि त्यो एउटा चाहिँ सामान्य रूपमा गनिन्छ। अब यहाँ अरू पनि तमाम भाइरसहरू छन्। अब 3 लाख मान्छे मर्दाखेरि अब विश्व नै चाहिँ बन्द गरेर राखिदिने, लकडाउन गरेर राखिदिने, मान्छेलाई अब सास फेर्न पनि बन्द गराइदिने, घरबाट ननिस्किन दिने भनेपछि अब अरू भाइरसहरूबाट पनि मान्छेहरू मरिरहेका छन्, त्यसको लेखाजोखा के छ त? अब अहिले यो 5.5 महिना लकडाउन गरेको पिरियडमा कोरोनाबाट 3 लाख मान्छे मरेका छन् भने 75 लाख मान्छेहरू अरू भाइरसबाट चाहिँ मरेका छन्। अनि तिनीहरूको लागि के गर्ने त? यो ब्रह्माण्ड बन्द गरिदिने त?
हजुर, भनेपछि
अब यो सामान्य भाइरस हो भनेर उहाँहरू आफैले भनिराखेका छन्। अमेरिकाको अब Center for Disease Control and Prevention भनेको त्यहाँ एउटा अथेन्टिक एउटा स्वास्थ्य सम्बन्धीको एउटा सङ्गठन हो, एउटा अर्गनाइजेसन हो, इन्स्टिट्युसन हो। अब उसकै रेकर्ड अनुसार, रिपोर्ट अनुसार पनि अब यसको चाहिँ फ्याटालिटी रेट, अब मृत्युदर जम्मा 0.1 छ। अब योभन्दा चाहिँ धेरै, हजुर, योभन्दा धेरै धेरै खतरनाक अरू भाइरसहरू त तमाम छन्।
कोरोना भाइरसको।
इभेन अब टिबीको भाइरस नै योभन्दा धेरै गुणा खतरनाक छ। अब त्यसको फ्याटालिटी रेट भनेको त अब योभन्दा चाहिँ अब 6-7 गुणा चाहिँ बढी छ। टिबीबाट मात्रै विश्वमा 15 लाख मान्छेहरू प्रत्येक वर्ष मर्छन्।
हजुर,
अब रुगाखोकीबाट जम्मा 6.5 लाख मान्छे मर्छन्।
तर कम्तीमा पनि तपाईँलाई एकैछिन रोकेँ मैले, जस्तो टिबीको अर्थात् अरू रुगा कफ, अब रुगा खोकीकै कुरा त्यो प्रसङ्गमा त जस्तो औषधि मेडिकल साइन्सले त्यो त व्यवस्था गरेको छ, तर कोरोना भाइरसको त अहिलेसम्म औषधि अर्थात् खोप त बनेको अवस्था छैन, त्यही भएर चाहिँ यो बढी च्यालेन्जिङ छ भन्ने कुरा रह्यो नि त।
होइन, सबैभन्दा ठुलो भ्रमै त्यही त हो नि। अब यो यही खोप चाहिँ लगाउनुको लागि, खोपको एप्लिकेसन गराउनुलाई मान्छेलाई तर्साएर खोपबाट चाहिँ मात्रै हामी बाँच्न सक्छौँ भन्ने एउटा भ्रम सिर्जना गरिएको हो। ओके, अनि खोप लागेर अहिलेसम्म यसको चाहिँ खोप त बनेको छैन, बनाउन सकिराखेका छैनन्। अब अरू सब चिजको खोप बनिसक्यो र उनीहरूको चाहिँ आफ्नो व्यापारहरू चलिरहेको छ, कन्टिन्यू खोप चलिरहेको छ, मान्छे त कोही ठिक भएका त छैनन्, खोप पो चलिरहेको छ, पैसा पो कमाइ भइरहेको छ। त अहिलेसम्म टिबी स्विप भयो त यो संसारबाट, एड्स स्विप भयो त, अरू तमाम भाइरसहरू सबको खोपहरू चलिरहेको छ, औषधि उपकरण चलिरहेको छ, खरबौँ डलरको कमाइ भइरहेको छ। अनि त्यो भाइरसहरू चाहिँ सब भागे त यो धरतीबाट। कुनै पनि खोपले भाइरसलाई मार्न सक्दैन, पहिलो यो कुरामा क्लियर हुन जरुरी छ। यदि खोपले भाइरसलाई मार्ने भइदिए भए ती भाइरसहरू अहिलेसम्म भागेर कहाँ पुग्थे कहाँ पुग्थे, कोही बिरामी नै हुँदैन थियो। त्यो व्यापार त कन्टिन्यू गोइङ अन। 15 लाख मान्छेहरू एभ्री इयर टिबीबाट मर्ने हुन्, करोडौँ मान्छेहरू चाहिँ अब एचआइभी एड्सको नाउँमा चाहिँ करोडौँ मान्छेहरू मरिसके। एचआइभी एड्स भनेकै सबैभन्दा ठुलो यो मिलेनियमकै एउटा झुटो भनेर विश्वविख्यात डाक्टर विश्वरूप राय चौधरीले एउटा अनुसन्धान गरेर उहाँले सब प्रमाण चाहिँ आउनुभयो। अब त्यो बुक लन्चिङमा म पनि एटेन्ड गरेको थिएँ। अब करिब 2017 को कुरा हो, अप्रिल 8 तारिकको दिन इन्डियाको चाहिँ दिल्लीको गाजियाबादमा हजारौँ अब मान्छेहरूको भिडमा, अब त्यहाँ थुप्रो चाहिँ अब नेसनल लेभलका मिडियाहरू थियो। उहाँले एउटा के च्यालेन्ज दिनुभएको थियो भने एचआइभी एड्स भन्ने, एचआइभीबाट एड्स हुन्छ भने एचआइभीको भाइरस हुन्छ जुन चाहिँ ब्लडबाट ट्रान्सफ्युज हुन्छ, ट्रान्सफर्म हुन्छ। ओके, अब त्यो ट्रान्सफर हुने भएपछि त मलाई एचआइभी एड्स भएको मान्छे त तमाम छन् यहाँ त विश्वभरि, उहाँहरूको चाहिँ ब्लड निकाल्ने अनि त्यस पछाडि मलाई लगाउने, अब त्यो भाइरस मेरो बडीमा देखिनु पर्यो र म त्यो भाइरसबाट मर्नु पर्यो भन्दाखेरि त्यत्रो ओपन च्यालेन्ज गर्नुभयो। उहाँ कुनै सामान्य मान्छे त होइन, उहाँ त चाहिँ दुईवटा चाहिँ अब चाहिँ म्याटरमा त उहाँले विश्व रेकर्ड राख्नु भएको छ। अब भनेपछि उहाँ डायबिटिजमा त पिएचडी गर्नुभएको छ उहाँले, त त्यहाँ त कोही पनि उपस्थित भएन र त त्यो त सम्पूर्ण मिडियाको अगाडि विश्वभरि फैलिएको कुरा हो। त्यो चाहिँ रेकर्डिङ भएर चाहिँ अब त्यो कुराहरू ब्रोडकास्ट भएको हो, त्यो लाइभ ब्रोडकास्ट भएको थियो त्यस बेला।
हजुर।
अब यो त एचआइभी एड्स नै सबैभन्दा ठुलो फ्रड काम, सबैभन्दा ठुलो झुट काम, जहाँ चाहिँ करोडौँ मान्छेहरूको त्यहाँ ज्यान लिएको छ। यी कुराहरू चाहिँ धेरै चाहिँ आइसक्यो। अब यसरी अब भ्रममा पारेर मान्छेहरूलाई समाप्त गर्ने अब जुन किसिमको यो खेलहरू छ त्यसको भण्डाफोर भइसक्यो।
हजुर
अब इभेन डब्लुएचओलाई रिसेन्टली ट्रम्पले पनि अब यस्तो चाहिँ हावा चाहिँ फैलाएको, मान्छेहरूलाई भ्रममा पारेर आतङ्क मचाउन खोजेको भनेर एभ्री इयर दिँदै आएको जुन एड थियो त्यो पनि रोकिदियो उसले। अब यो सबलाई थाहा छँदैछ।
हजुर।
अब यहाँभन्दा डब्लुएचओकै मात्र कुरा गर्ने हो भनेपछि डब्लुएचओलाई आजभन्दा चाहिँ अब करिब 10-15 वर्ष अगाडि एउटा पार्लियामेन्ट्री एसेम्ब्ली जुन छ यो काउन्सिल अफ युरोप भन्ने एउटा संस्थाले यो सबैभन्दा ठुलो लुटेरा हो भनेर चाहिँ आरोप लगाएको थियो।
डाक्टर साहब, त्यो कुरा हामीलाई थाहा छ। हजुर हजुर
अब अहिले आएर यो कोरोनाको नाउँमा यिनीहरूको एजम्सन के थियो, यिनीहरूले थ्रेट गर्नुको कारण के थियो भने यहाँ चाहिँ अरबौँ मान्छेहरू मसाकार हुन्छन् यो धरतीमा, यसको चाहिँ उपाय भनेको लकडाउन हो, लकडाउनबाट सबै सुरक्षित हुन्छन् भन्ने कुराले त्रास देखाइयो, सन्तास देखाइयो। अब त्यो कुराहरूलाई गएर जनवरीको करिब चाहिँ अब फर्स्ट विकमा यही कुराहरूलाई सबैले माने र चाहिँ अमेरिकामा मात्रै 20 लाख मान्छेहरूको मृत्यु हुन्छ भन्ने कुराहरू त्यहाँ चाहिँ अब आए।
हजुर।
त्यस्तै चाहिँ अब युकेमा पनि करिब चाहिँ अब 5 लाखभन्दा बढी मान्छेहरूको मृत्यु हुन्छ भने अब त्यहाँ सारा सन्तास फैलाइयो। पछि 1-1.5 महिनापछि उनीहरूले हेर्दा त यो त सामान्य भाइरस रहेछ, अब यो त चाहिँ पहिलेदेखि चाहिँ भइरहेको रुगाखोकी अन्तर्गतको भाइरस रहेछ भन्ने कुरा उनीहरूले थाहा पाइसकेपछि यो त सारा बेकुफी रहेछ भनेर उनीहरूले लकडाउन पनि
डाक्टर साहब, एकैछिन तपाईँलाई मैले रोक्न चाहेँ। जस्तो तपाईँले यो विश्व प्रसङ्ग दिइराख्नु भएको छ कोरोना भाइरसको सन्दर्भमा, नेपाल सरकारले जसरी यो भाइरसलाई लिइराखेको छ र जसरी लकडाउनदेखि लिएर अरू मेजर्सहरू अप्नाइराखेको छ, नेपाल सरकारको मेजरलाई चाहिँ कसरी हेर्नुहुन्छ? नेपाल सरकार कुन अवस्थामा पाउनुहुन्छ त तपाईँ?
होइन। अब पहिलो कुरा त अब यो लकडाउन गर्नु भनेकै नै सबैभन्दा ठुलो धोका हो।
दोस्रो कुरा अब जबरजस्ती कसैलाई डायग्नोसिस गर्नुपर्ने कारण के? अब तेस्रो कुरा चाहिँ यो क्वारेन्टाइन, अब मास्क लगाएर हिँड्नुपर्ने, सासै फेर्न नपाउने, अब यसको स्वास्थ्यसँग कस्तो रिलेसन छ? अब यिनीहरूले त स्वास्थ्यमा प्रतिकूल असर पार्ने हो, लकडाउनले पनि प्रतिकूल असर पार्ने हो, अब त्यस पछाडि मास्क लगाएर पनि प्रतिकूल असर पार्ने हो, अनि क्वारेन्टाइनमा बस्दाखेरि पनि प्रतिकूल असर पार्ने हो। यी सबै चिजले मृत्युको मुखमा धकेल्ने हो। अब यी कुराहरू त नेपालका विज्ञहरूसँग चाहिँ सरसल्लाह गर्नुपर्ने कुरा हो नि त। नेपालका यो सम्बन्धी विज्ञहरू doctor Ravindra Pandey, doctor Khageshwar Lal, doctor Umesh Shrestha, doctor अब चाहिँ शेरबहादुर पुन त उहाँ त चाहिँ अब भाइरोलोजिस्ट नै हो, उहाँले त झन् पिएचडी गर्नुभएको छ यही अब इन्फेक्सियस डिजिजमा जापानबाट। अब जापानमा दसौँ लाख बिसौँ लाख महिनाको कमाउने मान्छे यहाँ आएर 35,000 चाहिँ तलबमा चाहिँ झुन्डिरहेका छन्। अब महिनामा खाने तलब पैसा पुगेन भने आफ्नो बाउसँग चाहिँ माग्छु भनेर चाहिँ इन्टरभ्यू दिएका थिए। उहाँले चाहिँ सही कुराहरू चाहिँ बजारमा ल्याउँदाखेरि यी सम्पूर्ण जति डाक्टरका मैले नाम लिएँ, टाइम टाइममा उहाँले स्टेटमेन्टहरू दिनुभयो, उहाँहरूले इन्टरभ्यू दिनुभयो र चाहिँ यो सन्तास चाहिँ जुन किसिमको फैलिएको छ यो चाहिँ एउटा ठुलो चाहिँ भ्रम हो, ठुलो षड्यन्त्र हो, योबाट बच्नुहोस् तपाईँहरू। यो कोरोना भाइरस भनेको त सामान्य रुगाखोकी हो, यसले त हामीलाई केही पनि गर्न सक्दैन नेपालीहरूलाई भनेर उहाँहरूले त्यत्रो चाहिँ अब अवेरनेस गराउँदाखेरि उल्टो शेरबहादुर पुनमाथि चाहिँ कारबाही भयो, उहाँलाई पुरस्कृत गर्नुको सट्टा। अनि अब यो के खेल भइराखेको छ, यो त सम्पूर्ण विश्वमा यी कुराहरू क्लियर भइसक्यो।
तर डाक्टर साहब, तर तपाईँले यसो भन्दै गर्दा नेपालमा जुन हिसाबले जुन रफ्तारमा चाहिँ कोरोना सङ्क्रमित व्यक्तिहरूको चाहिँ सङ्ख्या बढिरहेको छ, मान्छेको चाहिँ अहिले चाहिँ हताहत हुने अवस्था पनि सिर्जना भइसक्यो, यो हिसाबले हामी संवेदनशील बन्नु पर्दैन जस्तो लाग्छ तपाईँलाई यो आँकडा, यो तथ्याङ्क हुँदा?
नो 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 नो। अब जुन कुरा कोरोनाबाट त हामी हजारौँचोटि सङ्क्रमित भइसक्यौँ अहिले याभन्दा अगाडि पनि, यो पहिलोचोटि आएको होइन, एउटा नयाँ नाम दिएर रिमर फैलाइएको मात्रै हो। त्यो कुरा त अब विश्व मानस पटलमा सबै कुराहरू क्लियर भइसक्यो होइन। अब जम्मा 3 लाख मान्छेहरू मरेका छन्। अब 3 लाख मान्छेहरूमा पनि अब यो जहाँ लकडाउनको कुरा आयो नि त, लकडाउनले यो कुरालाई सुरक्षित गर्छ भन्ने कुरामा लकडाउन गरेका कन्ट्रीहरू भने कुन हुन् त? अमेरिका, फ्रान्स, जर्मनी, युके अनि स्पेन, इटली। अब यो 6वटा कन्ट्रीमा अहिलेसम्म 47 लाख मान्छेहरू सङ्क्रमित भएका छन्। 47 लाख मान्छेहरू सङ्क्रमित भएको ठाउँमा सबैभन्दा मेडिकल फ्यासिलिटी भएको विश्वका सबैभन्दा विकसित राष्ट्रहरू भनेका यी 6 राष्ट्रहरू हुन्। अब यिनीहरूमै चाहिँ 26 लाख, यो 6 राष्ट्रहरूको चाहिँ पपुलेसन कति छ? जम्मा चाहिँ 65 करोड छ र यिनीहरूकै सङ्क्रमित सङ्ख्या छ 26 लाख। यदि चाहिँ कोरोनाले मान्छे मर्ने र सखाप हुने भइदिए भए चाइनाको चाहिँ अब जहाँ उद्गम स्थल हो कोरोनाको, अब त्यहाँ मान्छेको कमी छ त 140, 43, 44 करोड चाहिँ पपुलेसन छ चाइनाको। सात समुद्र पारी चाहिँ गएर इटालीमा जसले चाहिँ मान्छे सखाप गर्न सक्छ, अनि चाइनामा कतिजना मरे त? चाइनाले कहिले लकडाउन लगायो त? उसले त कहिले पनि लकडाउन लगाएन, एउटा सीमित सिटीमा पनि सीमित चाहिँ ठाउँमा मात्र लकडाउन लगायो, त्यो पनि लगायो कि लगाएन त्यो पनि कसैलाई थाहा छैन। र चाइनाको बारेमा केही कुराहरू पनि बाहिर फ्ल्यास हुँदैन। उसले अब किन देखायो त्यो चाहिँ, अब बार बार ती कुराहरू चाहिँ फुटेजहरू किन रिपिटेडली चाहिँ देखायो त? अब त्यस पछाडि गएर तपाईँको लकडाउनकै कुराहरू गर्ने हो भने लकडाउन गरेको सबैभन्दा स्ट्रङ लकडाउन गरेको इटलीको पपुलेसन 6 करोड छ भने 30,000 32,000 मान्छे त्यहाँ मरेका छन् भने अब लकडाउन नगरेका कन्ट्रीहरूको बारेमा खोइ यहाँ चाहिँ अब मिडियामा आएको 22वटा कन्ट्रीहरू लकडाउन नगरेका छन्। 22वटा लकडाउन नगरेका कन्ट्रीहरूमा जापान पनि पर्दछ, साउथ कोरिया पनि पर्दछ, यहाँ नजिकै छिमेकी भुटान, हङकङ, सिङ्गापुर। अब यो थुप्रो 22वटा कन्ट्रीहरू त सफा भइसक्नु पर्ने नि त, अहिले एकजना मान्छे पनि नबाच्नु पर्ने नि त लकडाउन नगरेपछि। त जापानको पपुलेसन कति छ? 12 करोड छ। 12 करोड जापानको पपुलेसनमा जम्मा कतिजना मान्छे मरेका छन् अहिलेसम्म? 725-30 जना चाहिँ मरेका छन्। चलो 1000, एक डेढ हजार, 2000 पुग्लान्। उनीहरूको त आधा आधा जनसङ्ख्या सखाप हुनुपर्ने होइन त। अब यहाँ भुटान चाहिँ अब थोरै छ पपुलेसन, 6-7 लाख कति होला, तर पनि लकडाउन नगरेको भए त्यहाँ त 2-3 लाख मान्छे सखाप हुनुपर्ने।
डाक्टर साहब, एकछिन तपाईँलाई रोकेँ, एकछिन तपाईँलाई रोकेँ।
त अहिलेसम्म जम्मा 0, एकजना मान्छे मरेको।
जस्तो लकडाउन चाहिँ यो ठिक छैन भन्ने तपाईँको तर्क रह्यो, लकडाउनलाई खुल्ला गर्ने हो भनेदेखि के त अब कोरोना भाइरसलाई रोकथामको लागि?
होइन, कोरोना भाइरसको बारेमा त केही छलफल गरेर राख्नुपर्ने, केही यत्रो चाहिँ अब चाहिँ वितण्डा मचाउनु पर्ने त केही छँदै छैन, जब यहाँका विज्ञहरूले बार बार त्यो कुरा रिपिटेडली भनिराखेका छन्। यो त सामान्य रुगाखोकी हो, यो त चाहिँ अब नेपालीहरूले यसलाई चाहिँ कुनै रोगमै गर्दैन भनेपछि अब यसको लागि यत्रो चाहिँ लकडाउन गरेको 2 महिना हुन्ला, तपाईँलाई थाहा छ। लकडाउन गरेको 2 महिनामा एकजना मान्छेको पनि मृत्यु भएको छैन कोरोनाबाट। तर यहाँभित्र कति मान्छे मृत्यु भयो?
हजारौँ मान्छेहरूले आत्महत्या गरिसके, 600 मान्छेले आत्महत्या गरेको त उहाँ रेकर्डेड छ। अब चाहिँ त्यहाँ रेकर्ड नभएका कति होलान्, लाखौँ मान्छेहरूको मृत्यु हुने चाहिँ यहाँ चाहिँ परिस्थिति चाहिँ सिर्जना भइसक्यो। अब देखिराख्नु भएको छ।
हजुर।
अब त्यसरी चाहिँ यो घरभित्रै थुनेर सास पनि फेर्न नदिने सिचुएसन के आयो त? विश्वको चाहिँ आधा जनसङ्ख्या सखाप हुनुपर्नेमा 3 लाख चाहिँ मान्छे मरेका छन्। अनि त्यो कति ठुलो महामारी भयो त? यहाँभन्दा अगाडि चाहिँ करोडौँ चाहिँ मान्छेहरू महामारीमा मरेका रेकर्ड छन्, 5-5 करोड चाहिँ मान्छेहरू मरेको रेकर्ड छ। विश्वयुद्धहरू चाहिँ भएका छन्, तर पनि कहिले यस्तो किसिमको लकडाउन भन्ने त सुनिएन। यो सामान्य चाहिँ रुगाखोकीलाई यत्रो चाहिँ वितण्डा मचाएर यत्रो आतङ्क सिर्जना गरेर विश्व चाहिँ अब चाहिँ लकडाउन गर्ने, नेपाल लकडाउन गरिदिने, अब चाहिँ के मान्छेलाई घरै थुनेर मारिदिने, लाखौँ मान्छे मारिदिने कोरोनाको नाउँमा। कोरोना त केही होइन भनेर मैले भनेको होइन सर, त्यहाँ सम्पूर्ण रेकर्डहरू हेर्नुहोस्। पहिलाका डाक्टर शेरबहादुर पुनले एकचोटि होइन कैयौँचोटि चाहिँ उनले स्टेटमेन्ट दिएका छन्, डाक्टर रविन्द्र पाण्डेले कैयौँचोटि दिएका छन्। अब विश्वको सम्पूर्ण रेकर्डहरू तथ्याङ्क हेर्ने हो भने अब अहिले 47 लाखमा 18 लाखभन्दा बढी मान्छेहरू निको भएर घर फर्किसके। जो अलरेडी इन्फेक्सियस छन् उनीहरू मरेका छैनन् भने यहाँ चाहिँ इन्फेक्सियस भएर मर्ने भन्ने कुरा त्यस्तो हावा कुरा, त्यस्तो भ्रमित कुराहरू चाहिँ फैलाउने र 47 लाखमा 18 लाख मान्छेहरू पनि बिना औषधि चाहिँ ठिक भएर गएका छन्।
हजुर।
कोही यो कुराहरू मार्केटमा आएको सर?
मेडिकल साइन्सले जुन चाहिँ भौतिक विज्ञानले चाहिँ अहिलेसम्म चाहिँ यो भाइरसको विरुद्धमा खोप भ्याक्सिन चाहिँ बनाउन सकिरहेको, सफल रूपमा चाहिँ परीक्षण गर्न सकेको अवस्था छैन। तपाईँ चाहिँ प्राकृतिक चिकित्साको व्यक्ति भएको नाताले म सोध्न चाहन्छु, के छ प्राकृतिक चिकित्सामा यसको लागि केही ठाउँ छ, केही गर्न सकिने अवस्था छ त्यहाँबाट?
होइन सर, अब यो तपाईँको क्वेसन नै अलिकति भ्रमित खालको भयो। पहिलो कुरा त कोरोना भाइरस भनेको त केही पनि होइन भनेर मैले भनेको होइन, सम्पूर्ण नेपालका विज्ञहरूले भनिराखेका छन्। यो त विज्ञहरूको सल्लाह लिनुपर्ने हो नि।
हजुर।
यसमा लकडाउन गर्नुपर्ने, यत्रो सन्तास फैलाउनु पर्ने, कसैले पनि मास्क लाउनु हुँदैन भनेर उहाँहरूले चाहिँ बार बार चाहिँ त्यो कुराहरू भनिराखेका छन्। मास्क लाग्नुलाई कसले लगाउनु पर्छ त्यो कुराहरू पनि उहाँहरूले क्लियर भनेको छ। कोही पनि पब्लिकले बाटोमा हिँड्ने मान्छेले मास्क लगाएर हिँड्दाखेरि यसको प्रतिकूल असर पर्छ भनेर उहाँहरूले भनिराखेका छन्। मास्कमा चाहिँ झन् धेरै दिनसम्म चाहिँ यो भाइरस चाहिँ टिकेर बस्छ भनेर चाहिँ सारा विश्वभरि यस्ता व्यापक न्युजहरू आइरहेका छन्। त्यो मैले भनेको कुरा होइन, विश्वको सम्पूर्ण तथ्याङ्कहरू हेर्नुहोस् न, यसको चाहिँ फ्याटालिटी रेट 0.1 मात्रै छ, सबैभन्दा कमजोर भाइरस हो भनेर ती सबै प्रमाणहरू छन्। अब मैले भन्ने कुराको कुरा गर्नुहुन्छ भनेपछि त म त पहिलो कुरा त कोरोनाको बारेमा त कुनै चिन्तै लिनु पर्दैन। आजभन्दा अगाडि यहाँ चाहिँ हामीलाई हजारौँचोटि कोरोना लागिसक्यो, हामी ठिक भइसक्यौँ, हामीलाई केही मतलबै छैन त्यो विषयमा। त्यसको लागि यत्रो बवन्डर मचाउनु पर्ने त केही कुरो नै छैन। अब चाहिँ नेचुरोप्याथीको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने त उसले त कुनै पनि भाइरसको कारणले मान्छेको मृत्यु हुन्छ भन्ने कुराहरूलाई सबैभन्दा फेक एन्ड फ्रड थिङ भनेर भन्छ। मान्छेहरूको भाइरसबाट कहिले पनि मृत्यु हुन सक्दैन। Viruses are not our enemies, they are our friend. अब यी कुराहरू गर्ने भने धेरै लामो कुराहरू आउँछ। अहिले लकडाउनको विषयमा मात्रै जाउँ।
हजुर। डाक्टर साहब,
लकडाउन चाहिँ खोल्नु पर्यो, लकडाउनको कारणले यहाँ लाखौँ मान्छे मरिराखेका छन्। अब तपाईँ यहाँ चाहिँ 2 महिनादेखि सबलाई बन्द गरेर चाहिँ सारा मान्छेलाई मार्न तयार हुनुहुन्छ। कोरोनाबाट चाहिँ कोही मान्छे एकजना पनि मरेको छैन। यसरी सन्तास आतङ्क फैलाउँदा पनि कोही मरेन। एउटा अन्जु भन्ने केटी चाहिँ, एउटा बालक चाहिँ अब चाहिँ 18-19 वर्षको कहाँ फरेनबाट आएकी थिइन्, उनलाई चाहिँ क्वारेन्टाइनमा लगियो। त्यस बेला उनको घरमा कस्तो किसिमको चाहिँ मानसिकता भयो होला तपाईँले चाहिँ अन्दाज गर्न सक्नुहुन्छ। क्वारेन्टाइनमा लग्नु भनेको त चाहिँ चिहानमा लग्नु सरको यहाँ चाहिँ आतङ्क चाहिँ सिर्जना गरिएको छ। कुनै मान्छेलाई चाहिँ कोरोना भाइरसले एट्याक गर्यो भनेपछि सारा चाहिँ त्यसलाई आतङ्कवादीलाई चाहिँ छोप्न गए जस्तो गरेर त्यस्तो किसिमको चाहिँ वातावरण तयार गरिन्छ। त्यो वातावरणमा मान्छेको चाहिँ मनस्थिति के हुनसक्छ, त्यसलाई रोग के लाग्नु पर्छ, त्यो आफै मरिहाल्छ। अब अन्जुको चाहिँ कन्टेक्स्टमा कुरा गर्नुहुन्छ भने अन्जु त चाहिँ अब चाहिँ 20-21 दिन चाहिँ क्वारेन्टाइनमा बसेर चाहिँ उनी त चाहिँ सजिलै ठिक भएर बिना औषधिको ठिक भएर आइन्छ। त्यहाँ के औषधि प्रयोग भयो त? अनि के हो त यो कोरोना हो केल्चर? खोइ यी कुराहरू चाहिँ ल्याएको पब्लिकमा।
हास्य योग लाफ्टर थेरापीको शिक्षक पनि हुनुहुन्छ।
हजुर
अब यो खासमा अब यो कोरोना भाइरस चाहिँ शरीरमा चाहिँ जुन प्रतिरोधात्मक क्षमता भन्छ नि, इम्युन पावर चाहिँ कम हुने मान्छेलाई चाहिँ छिटो सङ्क्रमण हुन्छ भन्छन्।
हजुर, यस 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 यस
अब यो इम्युन पावर बढाउनको लागि चाहिँ हाँसो कतिको आवश्यक छ, अर्थात् हाँसोलाई चाहिँ हाँसोले कसरी सहयोग गर्छ, त्यता पनि जाउँ न अलिकति।
यस यस। अब यो इम्युन पावर बढाउनुको लागि त हाँसोले धेरैभन्दा धेरै सहयोग गर्छ, किनभने लाफ्टरभन्दा चाहिँ हाँसोभन्दा ठुलो कुनै औषधि नै छैन भनेर यो चाहिँ साइन्टिस्टहरूले चाहिँ कम्प्लिटली रिसर्च गरेर त्यसको प्रयोग गरेर प्रमाणित भइसकेको कुरा हो। आजभन्दा चाहिँ अब 30-40 वर्ष अगाडि नै।
तर यसको चाहिँ एप्लिकेसनमा जुन चाहिँ एकदम स्ट्रङ रूपले चाहिँ ल्याएर आउनुभयो डाक्टर मदन कटारिया, हाम्रो यहीँ चाहिँ इन्डियाको चाहिँ मेडिकल डक्टर हुनुहुन्छ। उहाँले एमडी गरिसकेपछि आफ्नो प्रोफेसन सुरु गर्नुभयो, तर चाहिँ मेडिसिनले ठिक हुने नहुने रहेछ। त लाफ्टर भन्दा ठुलो त कुनै दबाई नै छैन भने मैले किन मेडिसिनको प्रयोग गरेर मान्छेहरूलाई बेकुफ बनाउने भनेर उहाँले आफ्नो प्रोफेसनै छोडिदिनु भयो। त्यो एमडी गरेर अनि लाफ्टरको प्रचार प्रसार ट्रेनिङ रिसर्चमा लाग्नुभयो र आज चाहिँ नोबेल प्राइजको लागि उहाँलाई रिकमेन्डेसन भइसकेको छ। अब त उहाँले पाउला नपाउला त्यो आफ्नो ठाउँमा छ। त लाफ्टरले यो अहिले तनावग्रस्त स्थितिमा के काम गर्दछ, अब यो कुरा चाहिँ प्रमुख कुरा हो।
हजुर
अब यहाँ चाहिँ भाइरससँगको कुरा केही पनि आएन, यहाँ कुरो आयो इम्युनिटीको कुरा।
हजुर
मान्छेलाई कसैले रोगबाट बचाउँदछ भने त्यो वानली इम्युनिटी हो। अब कसैले भ्रममा पर्नु भएन कि कुनै मेडिसिन कुनै चाहिँ अब यो भ्याक्सिनले चाहिँ मानिसलाई बचाउँदछ भन्ने कुराहरू। भ्याक्सिनको बारेमा फेरि पनि चाहिँ अरू पनि तपाईँसँग यस्ता किसिमका इन्टरेक्सन होला नि, त्यसमा चाहिँ आउला। अब तनावको कारणले हाम्रो इम्युनिटी घटेर जान्छ, जसले हामीलाई रोगबाट बचाउँछ। त्यो भनेको हाम्रो प्राण शक्ति हो। हाम्रो रोगसँग लड्ने शक्ति भनेको प्राण शक्ति हो, त्यसलाई इम्युनिटी पावर भनेर भन्छ होइन। अब त्यो कमजोर भइसकेपछि मात्रै हामीलाई चाहिँ गाह्रो हुने हो, हामी हाम्रो रोगहरूले चाहिँ छ्याप्दै लाने हो।
हजुर
अब यसलाई चाहिँ इम्युनिटी पावर बढाउनुको लागि, स्ट्रङ गर्नुको लागि लाफ्टरको के भूमिका छ भन्दाखेरि लाफ्टरको त एकदमै लाफ्टरले विदिन नो टाइममा चाहिँ हाम्रो इम्युनिटी बढाइदिन्छ।
हजुर
लाफ्टरले के गर्दछ त भन्दाखेरि तनावको कारण इम्युनिटी डाउन हो, तनावलाई चाहिँ विदिन मिनटभित्र, विदिन मिनट पनि लाग्दैन, 20-25 सेकेन्डभित्र, 10 सेकेन्डभित्र चाहिँ त्यो तनाव हुँदाखेरि माथि ब्रेन सेलबाट चाहिँ कुनै एक किसिमको चाहिँ केमिकलहरू रिलिज भइरहेको हुन्छ। अब त्यो चाहिँ तनावको चाहिँ केमिकलहरू रिलिज भइरहेको हुन्छ। जबसम्म त्यो स्टप हुँदैन तनाव त हाम्रो घट्दैन नि हो। त्यो भएको हुनाले हाँस्दाखेरि तुरुन्त त्यो चाहिँ रिलिजिङ बन्द हुन्छ र त्यस पछाडि ह्याप्पी केमिकलहरू, नेचुरल पेन किलरहरू चाहिँ स्टार्ट हुन्छ।
हजुर
अब नेचुरल पेन किलरहरू स्टार्ट भइसकेपछि हामी चाहिँ तनावबाट त एउटा मुक्त भइहाल्छौँ र फेरि हामी चाहिँ मेन्टली पनि पुरै शान्त अनि अब संयमित भएर चाहिँ हामी अगाडि बढ्छौँ र तुरुन्त हाम्रो चाहिँ इम्युनिटी चाहिँ हाई भइहाल्छ। अनि यो कुरा यो जुन छ भाइरसहरूसँग लडिराख्नु पर्ने, भ्याक्सिन लगाउनु पर्ने, औषधि खानुपर्ने भन्ने त केही आवश्यकै भएन त।
हजुर।
यो यति इजी छ, फेरि यति सजिलो छ, जुनसुकै ठाउँमा गर्न सकिन्छ, जहाँ पनि गर्न सक्छ, जो पनि गर्न सक्छ।
डाक्टर साहब, एकैछिन मैले हजुरलाई रोकेँ। जस्तो यहाँले भनेअनुसार हाँसोमा त्यत्रो क्षमता छ, प्रतिरोधात्मक क्षमता, इम्युन पावर बढाउनको लागि र अरू स्वास्थ्यको लागि पनि हाँसो त्यति इम्पोर्टेन्ट छ भन्ने कुरो रह्यो। तपाईँले यसो भनिराख्दाखेरि मैले चाहिँ जस्तो हाँसौँ र कोरोनालाई चाहिँ भगाउँ भन्न सक्छु, गलत हुन्छ कि सही हुन्छ?
बढाउन एकदम एकदम। कोरोना त के, कोरोना भन्दा चाहिँ अब 1000 टाइम खतरनाक भाइरसहरूलाई पनि इजिली भगाइदिन सक्छ। कोरोनाको लागि त केही गर्नै पर्दैन, कोरोनाको लागि त न लाफ्टर गर्नु पर्यो न केही गर्नु पर्यो। यो त कोरोनाको नाउँमा जुन किसिमको चाहिँ सन्तास छ, हजारौँ मान्छेहरूले त यहाँ चाहिँ आत्महत्या गरिसके सर। कोही यो रेकर्डहरू चाहिँ हेरेको तपाईँले? अब भनेपछि यस्तो चाहिँ सन्तासको बेला, यो तनावको बेला लाफ्टरलाई प्रयोग गर्यो भने त अब यो तनावबाट मान्छे बच्ने हो र जुन तनावको कारणले जुन चाहिँ मृत्यु भइरहेको छ, मानिसलाई अप्ठ्यारो भइरहेको छ, त्यो चिजबाट हामी सजिलै बच्न सक्छौँ लाफ्टरको प्रयोग गर्न सक्यो भने।
हजुर, तपाईँले यो लाफ्टर हाँसोले चाहिँ यति फाइदा गर्छ भनिराख्नु भएको छ, तर नर्मल्ली कति मिनट अर्थात् कति समय चाहिँ दिनमा हाँस्नु चाहिँ पर्छ एउटा स्वास्थ्यको लागि भन्ने कुरो?
होइन, यदि हामी चाहिँ 1 मिनट मात्र तनावमा रह्यौँ भने 4-5 घन्टासम्म चाहिँ हामीलाई त्यसले चाहिँ डोमिनेट गरेर राख्छ। 4-5 घन्टासम्म चाहिँ हामीलाई चाहिँ त्यसले चाहिँ तनावकै स्थितिमा हामीलाई राखिराख्छ र हाम्रो इम्युनिटी डाउन गर्छ 4-5 घन्टालाई। यदि 1 मिनट मात्र हाँस्न सक्यो भने 24 आवर्स हामीलाई रिचार्ज गरेर राखिदिन्छ चाहिँ। त्यो भएको हुनाले तर अब यस्ता खतरनाक चाहिँ अब चाहिँ रोगहरू छन् जसको कारणले हामी तनावबाट मुक्त हुन एकदमै गाह्रो हुन्छ। जस्तै क्यान्सर नामै सुन्यो भने पनि चाहिँ अब त्यस्तो खतरनाक छ। एड्सका कुराहरू आए, उनीहरूले त 10 देखि 15 मिनटसम्म कन्टिन्यू हाँस्नुपर्छ। कन्टिन्यू एकदमै चाहिँ त्यस्तो हाँस्ने वातावरण हुनु पर्यो। अब जहाँ चाहिँ अब चाहिँ एकदमै चाहिँ भनौँ न अब हाँस्नुको लागि हामीलाई अप्ठ्यारो लाग्छ, कसैले आवाज सुन्नु लागि कसैलाई डिस्टर्ब हुन्छ भन्ने त्यस्तो वातावरण होइन, फुल वातावरणमा हाँस्न सक्नु पर्यो। एकदमै चिच्याएर चाहिँ एकदमै लाउड एन्ड डिप होइन, एकदम डायफ्रामबाट चाहिँ आउनु पर्यो, बेलीबाट आउनु पर्यो। त्यसरी चाहिँ हाँस्न सक्यो भने 10-15 मिनट कन्टिन्यू हाँस्न सक्यो भने 5-6 मन्थमा त्यो डिसिजै शरीरबाट चाहिँ गायब भइसक्छ। त भनेपछि हामीले एभ्री डे हामी नर्मल मान्छेले 10 मिनट चाहिँ हाँस्न सक्यौँ भने त हामी कहिले पनि चाहिँ कुनै पनि डिसिजबाट चाहिँ हामीले कुनै पनि भाइरसले हामीलाई आक्रमण गर्न सक्दैन। यदि कुनै चाहिँ क्रोनिकल डिसिजबाट हामी पहिलेदेखि सफरर छौँ, पहिलेदेखि हामी पीडित छौँ भने पनि हामी सजिलै ठिक हुन सक्छौँ।
हजुर डाक्टर साहब, अमूल्य समय दिनुभयो, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब मेरा दुई शब्द राख्न दिनु भयो, अब सेयर गर्न दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।